केही दिन यता बाँके सहित तराईका जिल्लामा अत्याधिक गर्मी बढेपछि जनजीवन प्रभावित भएको छ। बाँकेमा दिउँसोको समयमा सडक बाटोसहित सरकारी कार्यालयहरू सुनसान जस्तै छन्। वर्षा गराउने मौसमी गतिविधि कम सक्रिय हुँदा चर्को घामसँगै चलेको लूले जनजीवन प्रभावित बनेको छ। गर्मी र तातो हावाले बाँकेमा दिउँसोको तापक्रम औसत 41 डिग्री आसपास पुग्दा जनजीवन प्रभावित बनेको हो। गर्मीका कारण अस्पतालमा बिरामीहरूको चाप बढ्दै गएको छ। गर्मीले सबैभन्दा बढी स्कुले बालबालिका, वृद्धवृद्धा र दिनभरि काम गरेर खाने मजदुरहरू बढी प्रभावित छन्। अत्यावश्यक काम बाहेक सर्वसाधारण बाहिर निस्किएका छैनन्। गर्मीबाट राहत पाउन सर्वसाधारणले चिसो पेय पदार्थसँगै उखुको रस, खरबुजा र जुस खाने गरेका छन्।
मेरो नाम इन्द्रबहादुर केसी हो। यसो हस्पिटलतिर हामीहरू आउँदै गरेको थियौँ, गर्मी भयो, यसो यो यहाँ यो जुस, उखुको जुस पिउँ भनेर बसेको हो। गर्मी भयो, फाइदा शरीरलाई फाइदा छ नि यसको त। उखु जुसले धेरै फाइदा छ गर्मीमा। फाइदा भयो एकदम, यो शरीरमा पाउनुपर्ने तत्त्वहरू पाएको हुन्छ कि यसले गर्मीमा।
नमस्कार, मेरो नाम लोकराम सुनार। अब बाँके जिल्लामा अहिले तत्काल गर्मी बढेको छ। अनि अब के गर्ने, गर्मी बढे पनि अब काम अब गर्नै पर्छ, बाध्यता हुन्छ। अनि त्यो भएर पनि अब गर्मी बढ्दो छ। अनि लु हावा चलेछ, तातो हावाले बिहान 10 बजीदेखि 5 बजेसम्म एकदमै साह्रो छ अहिले। अब पानी खाँदै अब हिँड्दै गर्नु परेको छ, अवस्था यस्तो छ। गरेर अब खाना पुग्दैन, अब रोजगारी गर्नै पर्यो, अब मजबुरीले पनि निक्लिनै पर्ने हुन्छ। अवस्था दिन प्रतिदिन अहिले गर्मी बढिरहेछ, बिरामी भइरहेछन् मान्छेहरू, झारा पखाला यसो अहिले समस्या देखाइरहेछ गर्मीले गर्दा हाम्रो बाँके जिल्लामा।
गंगाराम यादव। गरीब आदमी जैसे कोई काम में लाग तो वहाँ जरूरी जाना पड़ा। हाँ, बिना काम के न खाए मिली। करे परी, काम तो करे परी। बूढ़े हो गए, खाने के लिए काम करने परी जरूरी।
जितना भी गर्मी हो।
हाँ, गर्मी तो है बहुत अधिक। हाँ, जितना भी गर्मी हो।
गर्मीका कारण दैनिक ज्याला मजदुरी गर्ने वर्ग सबैभन्दा बढी प्रभावित छन्। दिनभर काम गर्न सक्ने अवस्था नहुँदा मजदुरहरूलाई घर खर्च चलाउन समेत समस्या हुने गरेको छ। गर्मी बढेसँगै पंखा लगायत अन्य इलेक्ट्रोनिक सरसामानको व्यापार व्यवसाय समेत बढेको छ। त्यसैगरी पेय पदार्थ र उखुको जुसको बिक्री पनि बढेको व्यवसायीको भनाइ छ।
जी सर, मेरा नाम है दिनेश कुमार गुप्ता जी। सर, यहाँ पे कारोबार कर रहे हैं। गर्मी चली राखे छ जी सर, गर्मी बढे छ अलिअलि, मान्छे पनि छ घरमा 5-6 जना, थोडा बहुत तो कमाउनु पर्छ, खिलाउनु पर्छ। बच्चा बच्ची पनि स्कुल पढ्छ। गर्मी भयो पनि तो काम गर्नु पर्छ दाइ। अब गर्मी है अलिकति तो काम गर्नु पर्छ।
एक दिनमा कति जति आउँछन् यहाँ जुस खान?
ए 35-40 जना, 35-40 जना।
35-40 जना मान्छेहरू जुस खान आउँछन्।
मान्छे आउँछ। गर्मी बढेपछि 35-40 जना मान्छे आउँछ। अब गर्मी नभएपछि तो कोही पनि आउन्न। गर्मी बहुत बढेछ दाइ। तो शाम के टाइम 1500-1600, 2000, 2500 का नर्मली व्यापार हो दाइ।
मेरो नाम सुमन खरेल। म नेपालगञ्जमा विगत 5 वर्षदेखि इलेक्ट्रोनिक व्यवसाय गर्दै आएको छु। यसमा भनेपछि गर्मी महिनामा चिसो पानी खानुपर्ने भएर लु बढी चल्ने भएको कारणले, तातो हावा बढी चल्ने कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ जुन सुत्ने वातावरण हुन्छ, एसीदेखि लिएर कुलरदेखि लिएर तपाईँ पानी खानलाई चिसो पानीदेखि लिएर र कस्टमरलाई प्रत्येक पसलमा चिसो पेय पदार्थ बढी बिक्री हुने भएको कारणले गर्दाखेरि हाम्रो व्यवसायमा चाहिँ अलिकति वृद्धि दर हुन्छ। दिउँसोमा चाहिँ गर्मी धेरै नै छ। नेपालगञ्जमा जाडो महिनामा भन्दा गर्मी महिनामा पनि व्यापार अलिकति बढ्ने हुन्छ। गर्मीको कारणले पनि हुन्छ यो। हामी चाहिँ इलेक्ट्रोनिक व्यवसाय भएको कारणले इलेक्ट्रोनिक सामानहरू चाहिँ गर्मी महिनामै बढी युज हुने र कस्टमरले चाहिँ खोज्ने भएको कारणले र गर्मी बढी भएर चिसो पानी खान मन गर्ने भएको कारणले गर्दाखेरि हाम्रो व्यवसाय अलिकति बढ्दै जाने हो। अहिले चाहिँ गर्मी चाहिँ बिस्तारै बढ्दै गएको छ।
अत्याधिक गर्मी बढेपछि अस्पतालमा मौसमी बिरामीको चाप समेत बढेको छ। विशेष गरी उपचारका लागि ज्वरो, टाइफाइड, मलेरिया लगायतका बिरामीहरू बढी अस्पताल जाने गरेको चिकित्सक बताउँछन्। गर्मीबाट बच्न दिउँसो चर्को घाममा सकेसम्म बाहिर ननिस्कन र निस्कनु परे पनि फुल कपडा, चस्मा, टोपी लगाउन तथा छाता लिएर बाहिर निस्कन चिकित्सकको सुझाव छ।